हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज म एउटा अत्यन्तै गम्भीर र अत्यन्त समसामयिक विषयमा बोल्न गइरहेछु। विषय के हो भन्दाखेरि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता लिने निर्णय भएको छ। अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि रवि लामिछानेको विरुद्धमा एउटा होइन, दुईटा होइन, तीन तीनवटा प्रकृतिको मुद्दा लागेछ। प्रथम भनेको सहकारी ठगी, जुनमा चाहिँ पछि गएर मिलापत्र गर्न सकिने कानुनी प्रावधान रहेछ। दोस्रो भनेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यो यस्तो प्रकृतिको मुद्दा हो जुनमा चाहिँ पछि गएर मिलापत्र गर्न सकिने छैन। अब हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि मुल्की फौजदारी कार्यविधि संहिताको दफा 36, दफा 36 मा के भनेछ भन्दाखेरि अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी, जुन तपाईँले त्यो नोटिस हेर्नुहुन्छ त्यसमा थप प्रमाण के फेला परेछ स्पष्ट रूपमा खुल्या छैन। सो यो दफा अनुसार के भनेछ भन्दाखेरि थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सहकारी वकिलले अभियोग पत्रमा संशोधन गर्न सुरु तहको सम्बन्धित अदालतमा कारण खुलाई निवेदन दिन सक्नेछ। सो यो मुद्दामा जुन चाहिँ संशोधन गर्नुपर्ने अवस्था देखिएछ, जुन महान्यायाधिवक्ता कार्यालयबाट नोटिस निकालेछ र त्यसमा यो कुरा मेन्सन गरेछ, त्यसमा थप प्रमाण के फेला पर्यो त, त्यो त हामी सबैले बुझ्नुपर्ने हो। थप प्रमाण के फेला परेछ अब उहाँहरूले त्यो कुरा स्पष्ट रूपमा खुलाउनु पर्यो। सो यो दफा अनुसार त त्यही भनेछ, थप प्रमाण फेला परेको अवस्थामा मात्र त्यो संशोधन गर्न मिल्छ। र त्यति मात्र होइन, तपाईहरूले दफा 117 पढ्नुहुन्छ भने दफा 117 मा के व्यवस्था छ भन्दाखेरि मिलापत्र हुन सकिने कानुनी प्रावधान रहेछ। कुनै मुद्दामा मुद्दाका पक्षहरूको मन्जुरीले जुनसुकै अवस्थामा मिलापत्र गर्न सकिनेछ भन्ने कानुनी प्रावधान रहेछ। र कस्तो कस्तो मुद्दाहरू मिलापत्र गर्न सकिन्छ भन्दाखेरि सर्वसाधारण ठगी, अनुचित लेनदेन, चेक अनादर इत्यादि जस्ता मुद्दाहरू दुवै पक्षको सहमतिमा मिलापत्र गर्न सकिने कानुनी प्रावधान रहेछ। र त्यति मात्र होइन, जुनसुकै तहमा विचाराधीनमा रहेको वा फैसला कार्यान्वयन गर्दाको अवस्थामा रहेको, अर्थात् जुन चाहिँ फैसला दिइसकेछ तर त्यो फैसला इम्प्लिमेन्ट भएको छैन, त्यस्तो अवस्थामा रहेको मुद्दा वा त्यस्तो अवस्थामा चलिरहेको मुद्दामा दुवै पक्षले मिलापत्र गर्न सक्छ भने वा दुवै पक्षको सहमति लिइकन मिलापत्र गर्न चाहेमा त्यो अवस्थामा महान्यायाधिवक्ताले मिलापत्र गराउन आदेश दिन सक्नेछ। सो जुन चाहिँ म अघि पनि भनेको थिएँ, जुन सहकारी ठगीको मुद्दा छ त्यो चाहिँ पछि गएर मिलापत्र गर्न सकिनेछ। र त्यतिले नै कहाँ पुग्छ र अब पोइन्ट भनेको दफा 119 पढ्नुहुन्छ भने त्यसमा के व्यवस्था छ भन्दाखेरि मुद्दा फिर्ता वा मिलापत्र गरिसकेमा फेरि त्यही विषयवस्तुमा फेरि मुद्दा हाल्न मिल्दैन भन्ने कानुनी प्रावधान छ। यसमा के भन्ने छ भन्दाखेरि सरकारले कुनै मुद्दा फिर्ता लिएमा त्यस्तो मुद्दाको अभियुक्त उप सोही कसुरमा पुनः मुद्दा चल्ने छैन भन्ने कानुनी प्रावधान छ। त्यसै गरी मिलापत्र भएकोमा सोही विषयमा सोही पक्षहरूको बीचमा पछि कुनै कारवाही वा मुद्दा चल्ने छैन। तर उल्लेख भएको शर्त बमोजिम कुनै पक्षले कुनै काम नगरेमा त्यस्तो कुराको उजुरी दिन सक्नेछ। अब मिलापत्र गराइसकेपछि जुन कन्डिसन तोकेको हुन्छ नि, त्यो कन्डिसन र शर्त अनुसार काम गरेन भने पछि उजुरी दिन सक्नेछ। तर मुद्दा फिर्ता लिइसकेपछि फेरि त्यही विषयमा पुनः मुद्दा चलाउने छैन भन्ने कानुनी प्रावधान रहेछ। मैले त सिम्पली कानुनको बारेमा जानकारी दिए हो, जुन चाहिँ हाम्रो दफा 36, 116, 117, 118, 119 मा के प्रावधान रहेछ भन्ने कुरा बुझाउन कोसिस गरे हो। र अब तपाईहरू आफै बुझ्न सक्नुहुनेछ, जुन चाहिँ दफा 36 को कुरा गरेछ त्यो त थप प्रमाण केही फेला परेकै छैन। र अर्को कुरा चाहिँ थप प्रमाण फेला परे पनि के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर प्रकृतिको मुद्दामा मुद्दा फिर्ता लिन सकिने छैन भन्ने कानुनी प्रावधान रहेछ दफा 116 मा। सो मैले नबुझेको कुरा के हो भन्दाखेरि जुन यो महान्यायाधिवक्ताको कार्यालयबाट नोटिस निकालेछ, के उहाँहरूले दफा 116 पढ्नु भएको थिएन कि? अब जस्तै उहाँहरूले यसरी त नपढिकन त नोटिस निकाल्दैन। सो पढेर पनि या बुझेर पनि नै कानुनलाई उल्लङ्घन गरेर यस्तो निर्णय निकाल्नु भएको छ कि जस्तो लागिरहेछ मलाई।
र हामी सबैले कानुन पढ्ने विद्यार्थी मात्र होइन, त्यो हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कानुनलाई उल्लङ्घन गरेर हामी अगाडि बढ्छौँ भने कहिले पनि शान्तिपूर्वक एउटा समाज भनिन्छ र समाजमा कहिले पनि पिस अर्डर हार्मोनी कहिले पनि त्यो मेन्टेन हुँदैन। सो हामीले कानुनलाई पालना गरेर अगाडि बढ्ने हो, कानुनलाई ह्याम्पर गरेर कहिले पनि एउटा समाज र सचेतपूर्ण समाजको निर्माण गर्न सकिँदैनौँ। यति कुरामा हामी ढुक्क हौ। सो त्यस कारणले गर्दाखेरि उहाँ महान्यायाधिवक्ताको कार्यालयबाट नै यस्तो नोटिस आउनु भनेको त्यो त एकदमै घिनलाग्दो कुरा हो। सो अब तपाईँहरू नै बुझ्नुहोला के हो खासमा बिहाइन्ड the reason, त्यो मलाई पनि थाहा छैन। अब तपाईँहरू सर्च गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि my legal career पेजलाई like, share, follow गरिदिनु होला। धन्यवाद।